आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि सर्वप्रथम हाम्रो अनाम मण्डलीको सल्लाहकार हुनुहुन्छ। हामीले सबैभन्दा नजिकबाट चिन्ने चाहिँ त्यो हो र अहिले नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हुनुहुन्छ आदरणीय गुरु देवी नेपाललाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार खेम नेपालीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि राष्ट्रिय सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रिया दुःखमा छिन्, प्रिया दुःखमा छिन् र आमा रुँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म। प्रिया दुःखमा छिन् र आमा रुँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म। सधैँ दूर हेर्दै परेली धुँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म, यतै फर्किएँ म। उता हात काटिस, उता हात काटिस, यता बा बिरामी। उता हात काटिस, यता बा बिरामी र रोगी थलैमा परेकी छ बहिनी। उता हात काटिस, यता बा बिरामी र रोगी थलैमा परेकी छ बहिनी। खसेको छ छानो, खसेको छ छानो, प्रिया छाउँदैछिन्। खसेको छ छानो, प्रिया छाउँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म। सधैँ दूर हेर्दै परेली धुँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म। यता टेक्छु भन्छिन्, उता टेक्न पुग्छिन्। यता टेक्छु भन्छिन्, उता टेक्न पुग्छिन् र आफ्नै उज्यालो स्वयं छेक्न पुग्छिन्। यता टेक्छु भन्छिन्, उता टेक्न पुग्छिन् र आफ्नै उज्यालो स्वयं छेक्न पुग्छिन्। हिजो आज आमा अनौठी हुँदैछिन्, हिजो आज आमा अनौठी हुँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म। सधैँ दूर हेर्दै परेली धुँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म। गुणै छोड्छु भन्छे मनैकी जुरेली, गुणै छोड्छु भन्छे मनैकी जुरेली, असामान्य लाग्छिन् प्रिया आज भोलि। गुणै छोड्छु भन्छे मनैकी जुरेली, असामान्य लाग्छिन् प्रिया आज भोलि। चरम शून्यताको सगरमा छुँदैछिन्, चरम शून्यताको सगरमा छुँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म। प्रिया दुःखमा छिन् र आमा रुँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म। सधैँ दूर हेर्दै परेली धुँदैछिन् भनी जुनकिरीले यतै फर्किएँ म, यतै फर्किएँ म। धन्यवाद, धन्यवाद। अर्को गजल छन त यो मुजारे बहरमा छ, पहिले नै लेखिएको गजल हो र त्यतिखेरको समयलाई मैले इङ्गित गरेर यो गजल लेखेको छु र गजल यसरी सुरु हुन्छ। सिद्धान्त सुन्छु एउटा अर्कै छ चाल तेरो, सिद्धान्त सुन्छु एउटा अर्कै छ चाल तेरो, सुन्दा सधैँ उज्यालो भोग्दा सधैँ अँधेरो। सिद्धान्त सुन्छु एउटा अर्कै छ चाल तेरो, सुन्दा सधैँ उज्यालो भोग्दा सधैँ अँधेरो। सम्पन्न सभ्यताको, सम्पन्न सभ्यताको चुलीमा टेक्छु भन्दै, सम्पन्न सभ्यताको चुलीमा टेक्छु भन्दै छर्दैछ ऊ वितृष्णा कोरेर रक्त घेरो, सुन्दा सधैँ उज्यालो भोग्दा सधैँ अँधेरो। थुन्छन् कि बेग भन्दै, थुन्छन् कि बेग भन्दै सन्देहमा छ भेरी, थुन्छन् कि बेग भन्दै सन्देहमा छ भेरी, भत्किन्छ भित्रभित्रै विद्रोहमा पखेरो। सुन्दा सधैँ उज्यालो भोग्दा सधैँ अँधेरो, सिद्धान्त सुन्छु एउटा अर्कै छ चाल तेरो। आमा कराउँदैछिन्, आमा कराउँदैछिन् ए शक्तिका पुजारी, आमा कराउँदैछिन् ए शक्तिका पुजारी, माया बराबरी हो, माया बराबरी हो, छाती नच्यात मेरो। सुन्दा सधैँ उज्यालो भोग्दा सधैँ अँधेरो, सिद्धान्त सुन्छु एउटा अर्कै छ चाल तेरो। अन्तिम शेर। सुक्दै गयो कि हाम्रो, सुक्दै गयो कि हाम्रो सद्भावको समुद्र, सुक्दै गयो कि हाम्रो सद्भावको समुद्र, गन्तव्यमा नपुग्दै भुइँमा खस्यो भँगेरो। सिद्धान्त सुन्छु एउटा अर्कै छ चाल तेरो, सुन्दा सधैँ उज्यालो भोग्दा सधैँ अँधेरो, सुन्दा सधैँ उज्यालो भोग्दा सधैँ अँधेरो। यो पनि करिब करिब एक वर्ष डेढ वर्ष अगाडि लेखिएको गजल हो। गजल यस्तो छ। को कोसँग के के मिल्छ साँच्ची भनेको, को कोसँग के के मिल्छ साँच्ची भनेको, हजुरसँग मेरो दिल छ साँच्ची भनेको, हजुरसँग मेरो दिल छ साँच्ची भनेको। महा जस्तो मोहनी छ, महा जस्तो मोहनी छ, मह जस्तो मोहनी छ, ओ मह जस्तो मोहनी छ जादु बोलीमा, मह जस्तो मोहनी छ जादु बोलीमा, त्यो गलामा कुन कोकिल छ साँच्ची भनेको, हजुरसँग मेरो दिल छ साँच्ची भनेको। नरिसाउनुस् मेरो हजुर, नरिसाउनुस् मेरो हजुर, नरिसाउनुस् मेरो हजुर, ओ नरिसाउनुस् मेरो हजुर, हजुर रिसाउँदा, नरिसाउनुस् मेरो हजुर, हजुर रिसाउँदा, भित्र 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 बारुलाले चिल्छ साँच्ची भनेको, हजुरसँग मेरो दिल छ साँच्ची भनेको। हजुर पढ्ने लेख्ने मान्छे, हजुर पढ्ने लेख्ने मान्छे, हजुर पढ्ने लेख्ने मान्छे, ओ हजुर पढ्ने लेख्ने मान्छे के के पढ्नुभयो, हजुर पढ्ने लेख्ने मान्छे के के पढ्नुभयो, यी आँखामा के अपिल छ साँच्ची भनेको, हजुरसँग मेरो दिल छ साँच्ची भनेको। अन्तिम शेर। सामु पर्दा डर लाग्छ, सामु पर्दा डर लाग्छ, सामु पर्दा डर लाग्छ, ओ सामु पर्दा डर लाग्छ भाग्न सक्दिन, सामु पर्दा डर लाग्छ बाँध्न सक्दिन, मुस्कानमै मिसाइल छ साँच्ची भनेको। हजुरसँग मेरो दिल छ साँच्ची भनेको, को कोसँग के के मिल्छ साँच्ची भनेको, साँच्ची भनेको।